रोल्पाका एकजना युवाले अचम्मको गाडी बनाएपछि गाडी हेर्ने र सेल्फी खिच्नेको यस्तो भिड लाग्यो, हेर्नुहोस्।
नयाँ गाडीमा कस्तो महसुस भएको छ?
धेरै धेरै राम्रो महसुस भएको छ।
यस्तो गाडी
महसुस भइरहेछ, अब चलेर गएपछि अब कस्तो हुन्छ हेर।
यहाँ चाहिँ भिडभाड लागेको छ, गाडी बनेको छ नयाँ। रोल्पाको लुङ्ग्रे गाउँपालिकामा यो गाडी बनेको छ। यो चाहिँ अत्यन्तै सुन्दर आकार दिइएको छ। यसको चाहिँ तपाईँहरू रूपरेखा देखिराख्नु भएको छ दर्शक महानुभाव। यो चाहिँ बडो गजबको छ। एकजना दाइले पनि अचम्म परेर हेरिराख्नु भएको छ है।
यति बेला म रोल्पाको लुङ्ग्री गाउँपालिका किलाचौरमा छु। किलाचौरका एकजना स्थानीय युवा कुमार रोकाले यो अत्यन्तै सुन्दर गाडी बनाउनु भएको छ। यो गाडी बनाइसकेपछि यो गाडीमा चढ्ने र सेल्फी खिच्नेको भिडभाड चलेको छ। यति बेला भने यो गाडीको चौतर्फी चर्चा पनि चलिरहेको छ। आखिर रोल्पाली युवाले यसरी गाडी कसरी बनाए, पुरा भिडियो हेर्नुहोस्।
आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। एकदमै।
ल, तपाईँ त यहाँ आउनु भएको रहेछ, गाडीको नजिक बस्नु भएको छ। यो के हो, कस्तो खालको गाडी हो?
यो जोत्ने ट्र्याक्टर देखेको हामी अगाडि, ट्र्याक्टर देखेको जोत्ने अगाडि है।
ट्र्याक्टर हो र?
यसो हेर्दा त पछाडि मान्छे बोक्ने पनि छ, अनि सोलर पनि लगाएको छ, ब्याट्री सेट्री छ। के रहेछ हेरेर आएको, मान्छे बोक्ने अथवा सामान बोक्ने ट्र्याक्टरै बनाएको रहेछ।
कस्तो महसुस भयो हजुरलाई गाडी देखेर?
यो चाहिँ मलाई चाहिँ खुसी लाग्यो, यसो गरेपछि हुँदो रहेछ होइन। उहाँले चाहिँ बनाएर छोड्नु, ट्र्याक्टरबाट चाहिँ मान्छे बोक्ने सामान बोक्ने ट्र्याक्टर बनाउनु भयो, खुसी लाग्यो।
हजुर, तपाईँको घर कहाँ हो?
मेरो घर चाहिँ लुङ्ग्री 2 शिरपर रोल्पा।
ए, शिरपबाट।
हजुर।
यस गाडीले लोड तानिरहेछ मजाले।
हजुर।
अनि के छ पछिल्लो समय यो गाडीले अझै मोडिफाई गर्नुपर्छ, अझै राम्रो बनाउनुपर्छ भन्ने लागिरहेछ?
हो सर, अब ठिकै छ। अब अझै यो बिस्तारै बिस्तारै अब यसलाई अलिकति आफ्नो आफूले जति सहज हुन्छ, त्यो कुन तरिकाले सहज हुन्छ, कुन तरिकाले अलिकति सरल हुन्छ, त्यो तरिकाले अब चलाउँदै जाने, काम गर्दै जाने, सिक्दै जाने होइन, काम यसलाई मिलाउँदै जाने हो सर।
हो।
अब
अनि रेस्पोन्सहरू कस्तो आइरहेछ पछिल्लो समय? धेरैजनाले पहिला त तपाईँले बनाउनु भएको थियो, बाहिर थाहा थिएन नि त, अहिले सामाजिक सञ्जालहरूतिर पनि देखिरहेछ।
हो हो हो,
यो हिसाबमा तपाईँलाई कस्तो खालको सुझावहरू आइरहेछ?
ठिकै छ। खासै कमेन्टहरू खासै राम्रो आएको छैन। अब कतिपय साथीहरूले त अलिअलि हल्का हल्का अब यस्तो यो त अब के बनाएको र यति त अब त के जसले भन्ने किसिमको हुन्छ, तर खासै अब खास बनाउने मान्छेले थाहा हुन्छ होइन, मेहनत कति छ, क्या के के आवश्यक पर्छ, जति भन्न सहिलो छ उति गर्न गाह्रो छ होइन।
मेहनत कति छ होइन, बनाउन कति गाह्रो छ भन्ने कुरा होइन। हजुर,
सकेसम्म अब त्यही हो, अलिकति साथीहरू अलि नबुझ्ने कारणले अब त्यही हुन्छ नि त, अलिकति राम्रो तरिकाले अब अलिक गहिरो गहिरीमा न हो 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 हो।
नव प्रतिभाहरूलाई प्रोत्साहन गर्ने तरिकाले भन्दा पनि डोमिनेट गर्ने तरिकाले अरूलाई पछि पार्ने हिसाबले चाहिँ कमेन्टहरू गरिदिनुहुन्छ। यसले के लाग्छ दाइ तपाईँलाई?
त्यसको लागि त ठिकै छ, अब कराइराख्ने हो सकिन्न सर।
अरूको मुख सुन्न सकिन्न होइन, आफ्नो आफ्नो हिसाबले
अब उहाँहरूले अब जति जति कमेन्ट गर्ने अलिक जति उ गर्नुहुन्छ उति आफूलाई हौसला पनि बढ्ने कुरा हो होइन, एउटा हो त सिक्ने सुझावको रूपमा हो, सुझावको रूपमा लिन सकिन्छ त्यसलाई।
त्यो पनि एउटा उहाँहरूको सुझावको रूपमा। हजुर,
अब ठिकै छ, केही छैन होइन। अलिकति यसलाई सामानहरू अब जे होस् केही नभए पनि ओसार पसार अलिकति आफ्नो घरायसी प्रयोजनको लागि मात्रै भए पनि अहिले त के छ सर, यति यो यति गर्नु पनि अब सबैले भन्नुहुन्छ ठिकै ठुलै कुरो भन्ने जस्तो लाग्छ होइन।
हो, रोल्पामै अहिलेसम्म कसैले बनाउनु भएको छैन लाग्छ होइन,
यो त एउटा जिरो नि हो हो। खै साथीहरू अब बनाउनु पनि हुनुहुन्छ होला, कतै कुना कान्छामा लुकेर बस्नुभयो होला, तर बाहिर खुलास हुनु भएको छैन, हो त्यही हुनसक्छ होइन।
देखिनु भएको छैन। हजुर, अनि तपाईँ त विदेश जानलाई तयार हुनुभएको थियो
अब यस्तो छ सर, अब त्यहाँ अब जाने हो सर, एउटा मेरो एउटा जुन एउटा प्रिन्ट हुनुपर्ने एउटा काम हो, त्यो अझै भएको छैन, प्रक्रियामै छ।
ए प्रक्रियामा। हजुर,
अब ठिकै छ, त्यो पनि होला प्रक्रिया बेलामा हजुर।
म फेरि पनि म सरकारसँग आग्रह गर्छु, यो भिडियो हेर्दै हुनुहुन्छ भने स्थानीय सरकार पनि छ, यस्ता प्रतिभाले प्रोत्साहन गर्नुपर्छ।
हजुर हजुर। हो हो हो
प्रतिभालाई चाहिँ यस्ता खालका क्षमता सिपलाई चाहिँ स्वदेशमै संरक्षण गरेर राख्न सक्नुपर्छ।
हो हो हो
त्यो भयो भने मात्र हाम्रो देशलाई अगाडि हाँक्नको लागि हामी जस्ता युवा, यहाँहरू जस्ता युवाहरू हुनुभयो भने साँच्चीकै राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
हो हजुर। हो
यति बेला दर्शक महानुभावहरूले विभिन्न ठाउँबाट हेर्नुहुन्छ, यो कला, यो सिप, यो क्षमताको सम्मानको लागि पनि धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ, धेरैजनाको माझ पुर्याउनु शुभेच्छा मैले राखेको छु।
हो ठिक छ सर। हो ठिक छ सर।
अनि यो सामानहरू चाहिँ जो सबै कुराहरू जडान गर्नुभएको छ, ब्रेकहरू पनि धेरै राख्नु भएको छ होइन, यो हिसाबले चाहिँ गाडी एकदम एक्सपर्ट छ, परिपक्व छ भन्न सकिन्छ।
हजुर हजुर ठिक छ।